विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
बाफिया विधेयकबारे चाँडो निष्कर्षमा पुग्न अर्थमन्त्री पौडेलको आग्रह। एमालेमा संकट बढ्दै गयो, भविष्यबारे सजिलै भन्न सकिँदैन माधव नेपाल। संघीयता समानुपातिक र समावेशी प्रणालीलाई निरुत्साहित गरे जनता अन्यायमा पर्छन् सञ्चारमन्त्री गुरुङ। नाउपाले लियो सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता। साउनदेखि नियुक्त हुने कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने। हिमाचल प्रदेशमा भारी वर्षा, 69 जनाको मृत्यु। बाजा बजुन्जेल नेवारी समुदायको आवाज रहन्छ उपप्रमुख डंगोल। यो वर्ष त्रिवीबाट 90,000 विद्यार्थी ग्रेजुएट हुँदै। रविको पक्षमा हस्ताक्षर गरेको भन्दै ट्राफिक सहीलाई हेडक्वार्टर झिकाइयो। चलचित्र विकास बोर्डका 33 सेवा अनलाइनबाट लिन सकिने। सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या, सबै सेवा बन्द। बीपी राजमार्ग काभ्रे खण्डमा राति यातायात सञ्चालनमा रोक। फिफा क्लब विश्वकपको क्वार्टर फाइनलमा आज राति फ्लुमिनेन्स र अल हिलाल खेल्दै। रोपाई गरिरहँदा चट्याङ लागेर सुर्खेतमा एकजनाको ज्यान गयो, 4 जना घाइते। चिकित्सक संघद्वारा थप आन्दोलन घोषणा, काउन्सिलको प्रमाणपत्र उसैलाई बुझाउने।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।